नमस्कार, जय श्री हरि, ओम नमो भगवते वासुदेवाय। तुलसीको विवाह गराउने एकादशी, हरिबोधनी एकादशी, ठुली एकादशी। धेरैजना भक्त सज्जन महानुभावहरूले देव उत्थापयनी, देव उठनी, हरि उठनी एकादशीको नामले पनि चिन्नुहुन्छ, किनकि शास्त्रमा बताइए अनुसार भगवान श्री हरि नारायण यसै तिथिमा वैकुण्ठमा जागा हुनुहुन्छ, उहाँ उठ्नुहुन्छ यसरी भनिएको छ। त्यसै कारणले हरिबोधनी एकादशीको शास्त्रमा छुट्टै पूजाको अनि व्रतको विधि विधान नियमहरू बताइएको छ। तुलसीको विवाह कसरी गराउने, यस पावन दिनमा व्रत पूजा आदि गर्ने विधि विधान नियम के रहेको छ, भगवानलाई जागा गराउने विधि विधान नियम अनि शुभ समय के रहेको छ, यो पावन दिनमा भुलेर झुक्केर पनि गर्न नहुने काम गल्तीहरू के के रहेका छन्, अनि तुलसीलाई के चढाउने, भगवानलाई के चढाएर पूजा गर्ने, यो पावन दिनमा के खाने के नखाने, यस दिनमा के दान गर्दाखेरि अनन्त गुणा पुण्यको वृद्धि हुन्छ, यो सबै कुराको जानकारी दिनका लागि म टिका पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सर्वप्रथम हरिबोधनी एकादशीको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। तिथि मितिको बारेमा जानकारी गरौँ। विक्रम सम्वत 2080 साल मंसिर 7 गते बिहिबार, अंग्रेजी मिति अनुसार सन् 2023 नोभेम्बर 23 तारिकको यो पावन दिनमा कार्तिक शुक्ल एकादशी हरिबोधनी एकादशी हो। यसै दिनबाट भीष्म पञ्चक प्रारम्भ हुने, चतुर्मास व्रतको समापन, कार्तिक स्नान व्रतको समापन पनि अब यो एकादशीदेखि उता पूर्णिमासम्ममा यो 5 दिनभित्रमा गरिन्छ र पूर्णिमाको दिनमा कार्तिक स्नान समापन अनि आकाश दीपदान समापन हुने भनेर त पञ्चाङ्गमा लेखिएको छ। हजुरहरूले आफैले पनि हेर्न सकिहाल्नुहुन्छ। हजुरहरूले आफूले ज्येष्ठ शुक्ल एकादशीको दिन, जुन निर्जला एकादशीको दिन थियो, यस दिनमा पक्कै पनि तुलसीको दल राख्नुभयो अनि उम्रेकी तुलसीलाई हरिशयनी एकादशी आषाढ शुक्ल एकादशीको दिनमा हजुरहरूले रोप्नुभयो होला। अब त्यस पछाडि रोपेकी तुलसीलाई हजुरहरूले स्याहार सुसार गर्दै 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 आउनुभएको छ, पानी जल लगाउँदै आउनुभएको छ, सेवा गर्दै आउनुभएको छ। अब यो सम्पूर्णको पुण्य लिने यो तिथि हो हरिबोधनी एकादशीको तिथि भनेको। हजुरहरूले ज्येष्ठ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मका यी 4 महिनालाई चतुर्मास भनेर जान्नु भएको छ। यी 4 महिनाभित्रको पुण्यलाई हामीले आफूले लिने यो पावन तिथि भएका कारणले गर्दा आफूले के बुझ्न पर्दछ त भन्दा यस दिनमा हरि उनै भगवान श्री हरि विष्णु जागा हुनुहुन्छ। अब सबैलाई फल दिनका लागि उहाँ उठ्दै हुनुहुन्छ। शालिग्राम भगवान र तुलसीको विवाह गराउने यो पावन दिन हो। नित्य वर्षमा 24वटा एकादशी हुन्छन्। कहिलेकाहीँ पुरुषोत्तम मास पर्दाखेरि 2वटा एकादशी थपिएर 26वटा एकादशी हुन्छन्। सकेसम्म यी सम्पूर्ण एकादशीको पुण्य फल मिलोस् भनेर हामीले यस दिनमा गर्नुपर्ने कर्महरू रहेका छन्। ती कर्महरूको बारेमा म जानकारी गराउँछु। हजुरहरूले सकेसम्म हामी सबैले वैदिक सनातनीहरूले के गर्नुपर्दछ भन्दा एकादशीको व्रत कहिले पनि छोड्नु हुँदैन अरे, सकिन्जेलसम्म। यदि भएन भने पनि वर्षमा 3वटा एकादशीको व्रत चाहिँ अनिवार्य बस्नुपर्दछ। निर्जला एकादशी अनि हरि बोधानी, हरिशयनी। जस्तै हरिशयनी एकादशी हजुरहरूले आषाढ शुक्ल एकादशीलाई बुझ्नुहुन्छ। यी 3वटा एकादशीको मात्र पनि हामीले व्रत बस्दछौँ भने अनन्त गुणा पुण्यको फल तपाईँ हामीलाई मिल्दछ, यसरी बताइएको छ। अब हजुरहरूले चाहिँ यो महिनाभरि आकाश दीपदान गर्न सक्नु भएन होला कतिजनाले। जस्तै कार्तिक महिनामा आकाश दीपदान गर्ने भनेर भनिएको थियो, कथा पनि मैले हजुरहरू समक्षमा राखेको थिएँ, धेरैजना हजुरहरूले सुन्नुभएको छ। सक्नु भएन भने पनि अब यी 5 दिनहरू जस्तै एकादशीदेखि लिएर उता पूर्णिमाको दिनसम्म बिहान बेलुका हजुरहरूले तुलसाको मठमा बत्ती बाल्नुभयो भने, दीप प्रज्वलन गर्नुभयो भने पूर्व फर्काएर अथवा उत्तर फर्काएर अनन्त गुणा पुण्य मिल्दछ, यसरी बताइएको छ। अब हरिबोधनी एकादशीको दिनमा हामीले व्रतालुहरूले व्रत बस्दैछौँ। कतिजनाले व्रत बस्न नसक्नेले कुनै न कुनै काम त पक्कै पनि गर्छौँ। यदि नसके तापनि हजुरहरूले व्रतै बस्न सक्नु भएन भने तापनि हजुरहरू अब तपाईँ हामी जति पनि भगवान श्री हरि विष्णुलाई मान्नेवाला छौँ, तपाईँ हामी पक्कैले पनि मद्य मांस लसुन प्याज आदि त खाँदैनौँ, दूषित कुराहरू त खाँदैनौँ, र पनि हामीले यस्ता कुराहरू नपरुन् यो कुरामा तपाईँहरूले हामीले विशेष ध्यान दिनु पर्दछ। दशमीकै दिनदेखि हामीले झुकेर भुलेर पनि यस्ता कुराहरूमा ध्यान दिनु हुँदैन। अब एकादशीको दिनमा नङ काट्न हुँदैन, केश काट्न हुँदैन, यी कुराहरू रहेका छन्। धेरै बोल्नु पनि हुँदैन, कमभन्दा कम बोल्नु पर्दछ, किनभने धेरै बोल्दाखेरि झुटो बोल्ने डर हुन्छ, यसरी भनिएको छ। तामसिक चिजवस्तुहरू, गरिष्ठ चिजवस्तुहरू खान हुँदैन, अन्नमा चामल खानु हुँदैन, यस्ता विभिन्न दुर्व्यसन आदिमा लाग्न हुँदैन, ब्रह्मचर्यको पालन गर्नुपर्दछ, कामुक बन्न हुँदैन, यी विभिन्न कुराहरू बताइएको छ। अनि कोपी, गाजर, सलगम, पालक यी सागहरूको पनि सेवन नगर्नु, जति सक्दो शुद्ध रहनु पर्दछ। फलफुलहरू लिन सक्दछौँ हामीले, दुध दही आदि लिन सक्दछौँ तपाईँ हामीले। अब हामीले खाने विभिन्न छन् नि त, जस्तै फ्रुट्सहरू छन्, स्याउहरू छन्, केराहरू छन्, यी कुराहरू हामीले लिन सक्दछौँ। खाने हुने कुराहरू पनि छन्, त्यसैले हामीले खान नहुनेमा चाहिँ बल गर्नु हुँदैन। यदि व्रत नै बस्न सकिएन भने पनि यी नियमहरूको पालन गरेर तपाईँ हामी अगाडि बढ्न सक्दछौँ। बिहान सूर्योदयभन्दा 2 घडी अगाडि स्नान गर्नुपर्दछ। हजुरहरूले बुझ्नुहोला। विशेष अगाडि भनेको एक घडीमा 24 मिनट, 2 घडीमा 48 मिनट। अब सूर्योदय चाहिँ कति बजी त भन्दाखेरि 6:32 हुँदैछन्, त्योभन्दा 48 मिनट अगाडि उठ्नु पर्दछ। एकादशी तिथि 7 गते बिहिबार 8:24, रात्रिको 8:24 रहनेछन्, त्यस पछाडि द्वादशी लाग्नेछन्। यो पनि मैले जानकारी गराएँ। हजुरहरूले यसरी बिहानै उठेर स्नान गर्ने, सूर्यलाई जल दिने, शुद्ध वस्त्र धारण गर्ने, घरमा आफूले नित्य पूजा गर्ने, भगवान श्री हरि विष्णु आदिलाई सुताएर शयन गराएर शयन व्रत लिनुभएको छ भने हजुरहरूले लिए तापनि अथवा नलिए तापनि भगवानलाई पूजा गराउनु अवश्य पनि यस दिनमा आफूले भगवानलाई चाहिँ आफ्ना घर परिवारका सदस्यहरूबाट अथवा आफैले कसरी हुन्छ पूजा गराउनु पर्दछ। जस्तै आफूलाई अब चाहिँ नसुने भएको छ, विभिन्न समस्याहरू भएको छ भने यी कर्महरू गर्नुपर्दछ, अथवा हजुरहरूलाई जुठो परो सुतक परो भने त भएन। यी कुराहरू भए। अब हजुरहरूले चाहिँ भगवानलाई चाहिँ सुताउनु भएको छ यो भावना गर्दै बिहानै सबैजना घर परिवारका सदस्यहरूले उठेर स्नान गरिसकेपछि हजुरहरूले चाहिँ भगवानलाई जागा गराउनु पर्दछ अरे। कसरी त भन्दा एउटा सानो चाहिँ आरतीमा अथवा दुनामा हजुरहरूले चाहिँ घिउको सानो बत्ती बनाउन सक्नुहुन्छ, दीप बाल्न सक्नुहुनेछ। अनि एकजनाले चाहिँ यसरी आरती देखाउने भगवानको अगाडि, जस्तै मन्दिर भए पनि आफूले नित्य पूजा गर्ने ठाउँमा भए पनि अरूले कतिले ताली बजाउने, कतिले ओम नमो भगवते वासुदेवाय भन्ने आफूले चाहिँ भगवानलाई बाजागाजाका साथमा उठाउने यो भावना गर्नुपर्दछ। आरती घुमाएर हे भगवान उठ्नुहोस् भनेर हामीले भन्नुपर्दछ। उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यम मङ्गलम कुरु भनेर हामीले भन्नुपर्दछ। हे भगवान उठ्नुहोस्, त्रैलोक्यलाई हजुरले मङ्गल गरिदिनुहोस् हे प्रभु भनेर हामीले यो भावना गरेर भगवानलाई जागा गराउनु पर्दछ। बिहानैको समयमा यो कर्म गर्न सक्नुहुन्छ हजुरहरूले स्नान पछाडि। अब हजुरहरूले जागा गराउनु भयो, जागा गराउने विधि यो रहेको छ। अनि विष्णु तुलसी शालिग्रामको पूजनका लागि हजुरहरूले तयारी हुन सक्नुहुन्छ। हजुरहरूले तुलसीको मठमा लिप्ने ठाउँ भए हजुरहरूले गाईको गोबरले शुद्ध तरिकाले लिप्नुहोला। लिप्ने ठाउँ नभए पुस्ने ठाउँ छ भने पुस्नुहोला, विशेष सफा बनाउनुहोला। पानीले पखाल्ने ठाउँ छ भने पानीले पखाल्नुहोला। अनि बाँसको लिङ्गाहरू ल्याएर गाड्ने ठाउँ छ भने लिङ्गा गाड्नुहोला। हजुरहरूले 5तिर गाड्न सक्नुहुनेछ। 5वटा लिङ्गा ल्याएर 4 सुरमा एक एकवटा अनि पूर्वपट्टि एउटा गरेर 5वटा हजुरहरूले उखुका लाक्राहरू ल्याएर राख्न सक्नुहुनेछ। विभिन्न प्रकारका चाहिँ फुलहरू ल्याएर तुलसीलाई सजाउन सक्नुहुनेछ। रातो पहेँलो कपडा ल्याएर माथिबाट हजुरहरूले बेर दिन सक्नुहुनेछ। माथिपट्टि फुर्कोमा फुलको माला लगाइदिन सक्नुहुन्छ। तुलसीको राम्रो तरिकाले श्रृङ्गार गर्न सक्नुहुनेछ। हजुरहरूले पूजाको सामग्री ठिक पार्ने, दियो, कलश, गणेशको स्थापना गर्ने, यहाँ चित्रमा देखाए अनुसार हजुरहरूले यही तरिकाले आफूले चाहिँ ठिक पार्न सक्नुहुनेछ। अनि कर्म पात्र बनाउन सक्नुहुनेछ। हजुरहरूले तिलानी बनाउने तरिका मैले बारम्बार हजुरहरूलाई सिकाएको छु। हजुरहरूलाई बनाउन आयो भने आएन भने झन्झट नलिने, के गर्ने त्यो म बताउँछु। आयो भने चाहिँ हजुरहरूले एउटा कर्मपात्र हुन्छ नि, जस्तै तामाको भयो अथवा पित्तलको अथवा झर्कोको भए पनि एउटा चाहिँ यत्रो यत्रो कचौरा लिने, त्यहाँ जल राख्ने, हजुरहरूले कुश राख्ने, कुश नभए दुबो राख्ने, चन्दन, तिल, जौ, अक्षता, फुल राख्ने, अनि ओम कर्म पात्राय नमः भनेर पूजा गरिदिने, अनि त्यहाँको जल कुश र फुलले हजुरहरूले आफूले सेचन गर्ने, वरिपरि अपवित्र पवित्रो वा सर्वावस्थंगतोभ्यः यस्मरत पुनरिकाक्षम सभायन्तर सूची भनेर सबैतिर चाहिँ सफा होस्, राम्रो होस्, चाहिँ शुद्ध बन्न सकौँ, यो भावनाले हजुरहरूले आफूले सेचन गर्ने। त्यसपछि भगवान गणेशलाई पहिले हातमा दुबो लिने अनि फल लिने, धूप पनि एक ठाउँमा बालिदिइराख्ने अनि ओम श्री गणेशाय नमः भनेर फल आफूले हातमा लिएको चिजवस्तुहरू चन्दन फुल अक्षता सहित राखिदिनु होला। मैले गरेको कर्म निर्विघ्नतया परिपूर्ण होस् है भनेर हजुरहरूले त्यसो गर्ने। अनि हजुरहरूले सङ्कल्प गर्ने, हातमा अघि कर्मपात्र बनाउनु भएको छ त्यसको जल राख्ने, भएन भने पनि कर्मपात्र बनाउन आएन भने पनि थोरै जल राख्नु हातमा, अनि तिल जौ कुश भए कुश राख्नु, दुबो भए दुबो राख्नु। अनि हजुरहरूले आफू बसेको ठाउँको स्मरण गर्ने अनि आफ्नो गोत्र आफ्नो नाम सम्झेर आज हरिबोधनी एकादशीको दिनमा, तुलसी विवाह गर्ने एकादशीको दिनमा मैले यथाशक्य आफूले जस्तो जान्दछु त्यस्तै भावना गरेर तुलसीको विवाह गराउनेछु भनेर हजुरहरूले त्यो जल छोडिदिने। अनि दियो कलश गणेशको पूजा गर्ने, अब शालग्राम भगवानको पूजा तुलसाको मोठको छेउमा ल्याएर पनि हजुरहरूले गर्न सक्नुहुन्छ दियो कलश गणेशको पूजा पछाडि। होइन भने हजुरहरूले आफूले नित्य पूजा गर्ने ठाउँमा शालग्राम भगवानलाई राख्नु भएको छ भने त्यहाँनिर स्नान गराउने, नभए भगवान श्री हरि विष्णु, भगवान श्री कृष्ण, भगवान श्री रामका फोटाहरू अथवा भगवान श्री हरि नारायण शयन गर्नुभएका फोटाहरू हजुरहरूले तुलसाको छेउमा राखेर पनि यी कर्महरू गर्न सक्नुहुन्छ। अथवा हजुरहरूले घरभित्रै शालग्राम राख्नु भएको छ भने हजुरहरूले शालग्राम भगवानलाई एउटा पात्रमा राखेर स्नान गराउने, पञ्चामृतले गङ्गाजलले स्नान गराउने, सफा कपडाले पुस्ने अनि चिल्लो लगाइदिने, अनि हजुरहरूले चन्दन टीका लगाइदिने, राम्रो तरिकाले श्रृङ्गार गरिदिने, माला लगाइदिने। आज भगवानलाई मैले बेहुला बनाएको छु, यो सम्झना आफूले गर्नुपर्दछ। र उता अघि तुलसीलाई श्रृङ्गार गर्दाखेरि पनि आज मैले तुलसीलाई के मेरी छोरीको जस्तै गरेर मैले श्रृङ्गार गरेको छु भनेर आफूले यो स्मरण गर्नुपर्दछ। अब त्यस पछाडि हजुरहरूले घरभित्रै शालग्राम भगवानको पूजा गर्नुभएको छ भने एउटा पात्रमा राखेर जसरी हामीले बेहुलो ल्याउँछौँ नि त्यस्तै तरिकाले चाहिँ ओम नमो भगवते वासुदेवाय भन्दै जय जयकार गर्दै शङ्ख घण्ट बजाउँदै बाहिरपट्टि लिएर आउने। अनि हजुरहरूले चाहिँ आफूले तुलसाको मोठको छेउमा आसन बनाउने, एउटा केही चौका पिर्काहरू छ भने नभए छेउमा राख्ने शुद्ध ठाउँमा आफूले, अनि भएन भने पनि एउटा टपरा औँधीमा मिलाएर केही आसनहरू राखेर पुष्पहरू ओछ्याएर राख्ने। अनि हजुरहरूले जस्तै तुलसीलाई लगाइदिएको माला छ, अघि तुलसीलाई माला हजुरहरूले पक्कै पनि राखिदिनु भएको छ श्रृङ्गार गर्दाखेरि, त्यो तुलसीको माला भगवान शालग्रामलाई लगाइदिने, भगवान शालग्रामलाई अगाडि पूजा गर्दा लगाइदिनु भएको माला छ पक्कै, त्यो माला तुलसीलाई लगाइदिने। हामीले चाहिँ स्वयंवर गर्छौँ नि, हो त्यस्तै प्रकारले चाहिँ 7 फेट गर्ने। त्यस पछाडि तुलसामा र भगवान शालग्राममा एक एकवटा कपडा बेर्ने, सेतो खालको कपडा बेरेर ल्याएर बिचमा राख्ने, जस्तै लगन गाँठो बनाए जस्तो गरेर त्यहाँनिर हजुरहरूले चाहिँ आफूले जनै सुपारी अनि तिल जौ राख्न सक्नुहुन्छ, एउटा पैसा राखेर त्यसलाई गाँठो बनाइदिन सक्नुहुन्छ। यो भयो भने, भएन भने हजुरहरूले यो पनि चिन्ता लिन पर्दैन। त्यस पछाडि हजुरहरूले चाहिँ आफूले तुलसा मेरी चाहिँ छोरी स्वरूप हुन्, कन्या स्वरूप मानेर जसरी हामीले गोडा धोएर पानी खान्छौँ त्यस्तै प्रकारले तुलसामा पानी चढाएर हामीले पानी 3 पल्ट 7 पल्ट खाने। अब त्यस पछाडि हजुरहरूले चाहिँ शालग्रामलाई तुलसाको हाँगो नभाँचियोस्, त्यस्तो लुइने खालको हाँगो छ भने शालग्रामको छेउमा ल्याउने अनि ल्याएर हजुरहरूले कन्यादानको भावना गरेर हातमा तिल जौ आदि राखेर हजुरहरूले चाहिँ कन्यादानको मलाई फल प्राप्ति होस् भनेर आफ्नो चाहिँ ठाउँ गोत्र आदि सम्झिएर आज मैले तुलसी भगवान श्री हरिनारायणलाई अर्पण गर्दैछु, दिँदैछु, मलाई कन्यादानको फल मिलोस्, पुण्य मिलोस् भनेर हजुरहरूले त्यो जल त्यहाँ छोडिदिने। अब यो कर्म हजुरहरूले बिहान, दिउँसो वा बेलुकाको समयमा आफूले अनुकूल समयमा गर्न सक्नुहुन्छ, तर शुभ समय चाहिँ यहाँ म बताइदिन्छु। बिहान गरे बिहानको 7:50 भित्रमा हजुरहरूले यी कर्महरू गर्न सक्नुहुनेछ। दिउँसोको समयमा गर्नुहुन्छ भने बिहानको 10:35 देखि दिउँसोको 2:15 भित्र गर्न सक्नुहुन्छ। बेलुकाको समयमा गर्न सके दिउँसोको 3:15 देखि साँझको 5:05 सम्म अत्याधिक शुभ समय हो। तुलसी र भगवानको विवाह यो समयमा गर्दा राम्रो। कन्या नहुनेहरूले यस दिनमा यसरी विवाह गराउनाले अनन्त अनन्त कन्यादानको पुण्यफल पाइन्छ भनेर शास्त्रमा बताइएको छ। अब त्यस पछाडि चोखो सिन्दुर हजुरहरूले चाहिँ भगवान शालग्राममा यसो स्पर्श गराएर तुलसीको पत्ताहरूमा लगाइदिने, 3 पल्ट लगाइदिने। सिन्दुर लगाएको भावनाले भगवानले तुलसीलाई सिन्दुर लगाउँदै हुनुहुन्छ, यो भावनाले यसरी लगाइदिने। त्यस पछाडि भगवानलाई एउटा शुद्ध पात्रमा बोकेर 7 पल्ट तुलसाको परिक्रमा गराउने र ऐकै ठाउँमा ल्याएर राखिदिने। त्यस पछाडि विशेष पूजा, अब हामीले चाहिँ तुलसाको पूजा मजाले गर्न सक्दछौँ। आफूले तिल, जौ, अक्षता, चन्दन, फुल आदि सबैले हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। शालग्राम भगवानको पूजा गर्दाखेरि अक्षताको रूपमा तिलको प्रयोग गर्नुपर्दछ। हामीले चामलको अक्षता चढाउनु हुँदैन। तुलसीलाई पनि भर्सक चामलको अक्षता भन्दा पनि तिलको अक्षता चढाउनु पर्दछ। अनि राता, पहेँला, बुट्टे, करवीर आदिका फुलहरू हजुरहरूले चढाउन सक्नुहुन्छ। तुलसी पत्र, कदमको फुल, अशोकको पत्ता, आँपका मञ्जरीहरू, दुबो, चाबोको फुल, सयपत्री, तिल, यिनीहरूले तुलसीको पूजा गर्न सक्नुहुन्छ।
तुलसी अथवा शालिग्रामको पूजा गर्दा कुन मन्त्रले पूजा गर्ने होला भन्ने हजुरहरू अन्यलमा हुनुहुन्छ भने शालिग्राम भगवानको पूजा गर्दा ओम नमो भगवते वासुदेवाय यो मन्त्रले पूजा गर्न सक्नुहुन्छ। तुलसीको पूजा गर्दा ओम तुलस्यै नमः अथवा ओम तुलसी देव्यै नमः यी मन्त्रहरूले पूजा गर्न सक्नुहुन्छ।
त्यस पछाडि तुलसी र शालिग्रामको यसरी पूजा गरिसकेर धूप दीप गराउनुहोला। अनि हजुरहरूले तुलसीको पत्र राखेर नैवेद्य अर्पण गर्नुहोला तुलसी र यता शालग्राम भगवान दुवैलाई। अनि कपुर आरती गरिदिनु होला। हजुरहरूले कपुर आरती गरेको ठाउँमा जल घुमाइदिनु होला आरतीमा, अनि आरती सेकाइदिनु होला भगवानलाई, आफूले पनि सेक्ने। अनि हात धोएर त्यस पछाडि पुष्पाञ्जली गर्ने, जय जयकार गर्ने, क्षमा माग्ने, अनि हजुरहरूले ढोग्ने, मजाले ढोग्ने, अनि आशिष माग्ने। सौभाग्यम सन्ततिम देवी धनम धान्यम च मे सदा आरोग्यम शोकशमनम कुरु मे माधव प्रिय भनेर मलाई सुख शान्ति समृद्धि दिनुहोला, धन धान्यले युक्त गराउनुहोला, आयु आरोग्यता दिनुहोला हे तुलसी, हे शालग्राम भगवान भनेर हजुरहरूले यस्ता प्रकारले यी कर्म गर्न सक्नुहुन्छ। शालग्राम नहुँदाको खण्डमा हजुरहरूले फोटामा पनि यी कर्महरू गर्न सक्नुहुन्छ। अब पूजन पश्चात सके दिनभर निराहार रहने, नसके फलफुल खाएर आफूले बस्ने, हजुरहरूले गीता पाठ महात्म्य श्रवण गर्ने, एकादशीको कथा दिनभरि आजको दिनमा एकचोटि, दुईचोटि, तिनचोटि दोहोऱ्याई दोहोऱ्याई दिनभरि आफूले श्रवण गरिरहने, रात्रिमा सके जागराम बस्ने, तुलसीको मठमा दियो बाल्ने, झलमल्ल दियो बाल्ने, विशेष तुलसीमा चाहिँ असर नहोस् त्यस्तो प्रकारले दियो बाल्ने।
शालग्राम भगवानलाई हजुरहरूले तुलसाको मठमा राखेर पूजा गर्नुभएको होला, तुलसाको छेउमा राखेर पूजा गर्नुभएको होला। बेलुकाको समयमा राति शीत पर्न सक्छ, पानी पर्न सक्छ, त्यसैले बेलुका हजुरहरूले चाहिँ पूजन पश्चात दियो बालेर आफूले नित्य पूजा गर्ने ठाउँमा भित्र घरमा लगेर शालग्राम भगवानलाई राख्न सक्नुहुन्छ। अब बाहिर त्यस्तो शीत पर्ने ठाउँमा छैनन् तुलसी अथवा सुरक्षित राख्न सक्नुहुन्छ भने हजुरहरूले बाहिरै राख्दा पनि हुन्छ।
अनि भोलिपल्ट बिहान स्नान गरेर हजुरहरूले आफूले चाहिँ शङ्खमा, दाहिने शङ्खमा जल छ भने त्यो जल भगवानमा चढाइदिने। स्नान गरिसकेपछि पूजा गरेर चन्दन, फुल, अक्षता, धूप, दीप आदि हजुरहरूले चाहिँ अक्षता भनेको तिलको अक्षता, फेरि अक्षता भनेको चाहिँ चामलको चाहिँ होइन, भगवान शालग्रामलाई, भगवान तुलसीलाई चढाउने अक्षता भनेको चाहिँ तिलको अक्षता चढाउँदा राम्रो हुन्छ। हजुरहरूले शङ्ख भएन भने, शङ्खको जल भएन भने पनि दुनामा हजुरहरूले चाहिँ जल, चन्दन, फुल, दही, अलिकति दुध अनि चिनी, घिउ, मह लगाएर हजुरहरूले चाहिँ आफूले अर्घ्यको रूपमा प्रदान गरिदिन सक्नुहुन्छ। जनार्दन भगवानलाई अर्घ्य दिन सक्नुहुन्छ पूजन पछाडि। त्यस पछाडि हजुरहरूले गरिब, दीन, दुखी, असहायलाई दान दिने, ब्राह्मणलाई दान दिने, दक्षिणा दिने, दक्षिणा नगरिकन हाम्रो यज्ञ पूर्ण हुँदैन, यी कर्महरू गराउने, भोजन गराउने, यी कर्महरू गर्ने। अब दान त दिने, के दान दिने त यस दिनमा भन्दा दही दानको अत्याधिक ठुलो महत्त्व छ, मह दानको अत्याधिक ठुलो महत्त्व रहेको छ, घिउ दान, चामल दान, तिल दान, घन्टी दान, ऐना, जुत्ता, वस्त्र, जल भरिएको घडा, यी कुराहरू हजुरहरूले दान गर्नाले अत्याधिक पुण्यमा वृद्धि हुन्छ, यसरी बताइएको छ। अब त्यस पछाडि भगवानको चरामृत खाएर हजुरहरूले भोलिपल्ट द्वादशीका दिनमा यी कर्महरू गरेर भगवानको चरण पखालेर खाएर अनि भगवानमा चढाएका केही फलहरू आफूले अर्पण खाएर मात्र त्यस पछाडि भोजन गर्ने। अब निराहार व्रत बसे अत्यन्त उत्तम, फलफुल जुस खाएर व्रत बसे मध्यम, र एक छाक अन्न खाएर बसे त्यसलाई पनि मध्यम यसरी बताइएको छ। यी कर्महरू हजुरहरूले गर्न सक्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जय श्री।